Prime Minister, distinguished guests, and respected media persons. Good afternoon and a warm welcome to
त्यो भक्ति थापा भन्ने चलचित्रको स्टोरी लाइनमा कुरा गर्दा गर्दै गोर्खाली र यसको वीरताको कुरा सुन्ने बित्तिकै आमिर अलीले ओके, म 66% सेयर दिन्छु, बाँकी तिमी कोअर्डिनेट गर, एक्जिक्युट गर भन्नुभयो। यहीँ काठमाडौँको हायर होटलमा त्यतिखेर उहाँ चाहिँ यहाँ एउटा स्कुल डोनेट गर्न आउनुभएको थियो। उहाँ एउटा सोसियल एक्टिभिस्ट हुनुहुन्छ र सामाजिक उसमा विश्वास गर्नुहुन्छ। त्यसपछि हामीले करिब 3 करोड रुपियाँको लागतमा त्यो फिल्म बनाउने भनेर तयारी गर्ने क्रममा थाहा भयो कि भक्ति थापाको एउटा जुङ्गा बनाउन 21 दिन लाग्दो रहेछ। त्यहाँ सयौँ सयौँ अन्य क्यारेक्टरहरूलाई हामीले जुङ्गादेखि लुगा बनाउनको लागि धेरै लामो समय लाग्ने रहेछ। अन्य हामीले प्रिपरेसन वर्क गऱ्यौँ, तर त्यो तयारी समय लाग्ने भएको हुनाले बिचमा हामीले फूलैफूलको मौसम तिमीलाई एउटा फिल्म बनाउने निर्णय गऱ्यौँ र त्यही फिल्मको श्रव्य दृश्यको सामग्री आज हामी पहिलोचोटि लन्च गर्ने तयारीमा छौँ। र म मेरो प्रड्युसर साथीको परिचय यस अर्थमा गराउन चाहन्छु कि अमिर अली भाइले यहाँ रहेको साँखुभन्दा माथि, बज्रयोगिनीभन्दा माथि एउटा घुमार चोक भन्ने गाउँ छ। त्यो गाउँमा एउटा उग्रतारा भन्ने स्कुल जो बन्द भइसकेको थियो, त्यो स्कुल उहाँले स्कुल भवन।
अमोलजीलाई हार्दिक धन्यवाद। यो गीत 3 महिना पुगेको हो र आज धेरै पत्रकार साथीहरूले अघि पनि क्वेसन सोध्नुभयो कि प्रधानमन्त्री कार्यालयमा क्यासेट विमोचन र चलचित्र गीत रिलिज गर्नु उपयुक्त हुन्छ, तर मैले ठानेर आज यो डेस्कबाट भन्दैछु, राष्ट्र आज असहज परिस्थितिमा गुज्रिरहेको छ, नेपाली चलचित्र पनि असहज परिस्थितिमै गुज्रिरहेको छ, इन्डस्ट्री सानो छ, यसलाई उद्योग बनाउन सकिरहेका छैनौँ, तर उद्योग बनाउनको लागि हाम्रा हातहरू जहिले पनि अग्रसर छन् र तयार छन्। जसरी राष्ट्र असहज परिस्थितिमा गुज्रिरहँदा नेपाली चलचित्रले पनि मार खाइरहेको छ। धेरै चलचित्रहरू बनिरहेका छन्, तर त्यसको मार्केट व्यवस्थापन र त्यसको व्यापार भने केही चलचित्रहरूले मात्र स्वाद चाखिरहेको छ। यस विषयमा नेपाली गीत सङ्गीतले चलचित्र उठानलाई, चलचित्रको व्यापारलाई ठुलो महत्त्वपूर्ण भूमिका खेल्ने भएको कारणले अरू चलचित्रहरू जस्तै नै मैले यो फूलैफूलको मौसम तिमीलाईमा टाइटल सङ्गीत गाएको छु र यो गीतमा मलाई।